यदि साथीहरू तपाईहरु पनि यस्ता खालका लाइभ वालपेपर आफ्नो मोबाइलमा लगाउन चाहनुहुन्छ, यदि तपाईहरु पनि यस्ता खालका लाइभ वालपेपरहरू खोजिरहनु भएको छ, पाउनु भएको छैन भने साथीहरू तपाईहरुले सही भिडियो हेर्दै हुनुहुन्छ साथीहरू। किनकि साथीहरू आजको यस भिडियोमा हामीले सिक्नेछौँ कि यस्ता खालका लाइभ वालपेपर हामीले आफ्नो मोबाइलमा कसरी लगाउने लाइभ भन्ने बारेमा आज हामीले यस भिडियोमा सिक्नेछौँ। एउटा मात्रै नभएर साथीहरू तपाईहरुले चाहेभन्दा राम्रो लाइभ वालपेपर लगाउन सक्नुहुनेछ यो भिडियो हेरिसक्यो भने साथीहरू। मेरो 100% ग्यारेन्टीका साथ भन्न सक्छु कि तपाईहरुलाई मनपर्ने र तपाईहरुले रोजेको खोजेको लाइभ वालपेपर यस्ता खालका वालपेपरहरू तपाईहरु खोजीमा हुनुहुन्छ या तपाईहरुले लगाउन चाहनु भएको छ भने साथीहरू तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरू। किनकि साथीहरू यो भिडियो हेरिसक्यो भने साथीहरू तपाईहरुले सजिलैसँग आफ्नो मोबाइलमा यस्ता खालका लाइभ वालपेपरहरू लगाउन सक्नुहुनेछ तपाईलाई मनपर्ने। त्यो कसरी जान्नको लागि साथीहरू तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। र साथीहरू तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, यो त मैले इक्जाम्पलको लागि मात्र देखाएको छु। यहाँ तपाईहरु थुप्रै खाले लाइभ वालपेपरहरू पाउन सक्नुहुनेछ, जुन तपाईलाई मनपर्ने, जुन तपाईलाई मनपर्छ त्यही तपाईले आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुनेछ। त्यो कसरी तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई ढिला नगरी सुरु गरौँ। यस्ता खालका लाइभ वालपेपर लगाउनको लागि साथीहरू हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको सहायताले साथीहरू हामीले यस्ता खालका लाइभ वालपेपरहरू हामीले आफ्नो मोबाइलमा लगाउन सक्नेछौँ। त्यसको लागि साथीहरू तपाईँले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन हामीले कसरी डाउनलोड गर्न सकिन्छ भनेर हामीले लास्टमा सिक्नेछौँ, भने हामीले यसका प्रोसेसका बारेमा सिक्नेछौँ। यो एप्लिकेसन मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले मैले यसलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइलमा कन्टिन्यू देखाउँछ। कन्टिन्यूमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूको मोबाइल कि यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ जति पनि यहाँ लाइभ वालपेपरहरू रहेका छन् ती लाइभ वालपेपरहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई मैले कुनै एक दुईवटा ओपन गरेर देखाउनेछु। जुन मनपर्छ त्यसलाई ट्याप गर्नु होला। ट्याप गरेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यस्तो खालको लाइभ वालपेपर आइसकेको छ र यसलाई तपाईँले मन पर्यो र यसलाई लगाउन चाहनुहुन्छ त्यो अवस्थामा साथीहरू तपाईँले एउटा यहाँ सेयरको आइकन जस्तो यहाँ एउटा आइकन दिएको छ, यो आइकनलाई चाहिँ ट्याप गर्नु होला। यसलाई ट्याप गरेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसपछि साथीहरू तपाईँले सेटिङ्समा जानु होला। सेटिङ्समा गएपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ कस्टमाइज गर्न सक्नुहुनेछ। यहाँ यी बटनलाई इनेबल गर्नु। इनेबल गरेपछि साथीहरू तपाईँले फेरि त्यही बटनमा ट्याप गरेर तपाईँले लाइभ वालपेपरमा गएर केही एडहरू बद्नेछ आउनेछ, किनकि यो फेरि एप्लिकेसन भएको हुनाले तपाईँले यहाँ केही एडहरू देख्न सक्नुहुनेछ। यी एडहरूलाई काटिदिनु होला। काटिसकेपछि सेट देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूको मोबाइलको यस्तो खाले इन्टरफेस खुलेर आउँछ र दुईवटा अप्सन देखाइदिनेछ। यी दुई मध्ये तपाईँले एउटालाई सेलेक्ट गर्नु होला। एउटालाई सेलेक्ट गरेपछि साथीहरू तपाईँले देख्नुहुन्छ apply to home lock screen भनेको छ, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरू हाम्रो यो सेट भइसकेको छ। हामी अब ब्याक गरेर हेर्नेछौँ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो मोबाइलको स्क्रिनमा यो लाइभ वालपेपर सेट भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले सेट गर्न सक्नुहुन्छ। हामीले अरू चेक गर्नेछौँ र फेरि त्यसमा गयौँ। त्यसमा गएपछि साथीहरू ब्याक आउनु होला। यसमा तपाईँले केही फेरि एप्लिकेसन भएको हुनाले केही एडहरू देख्न सक्नुहुन्छ। ती एडहरू हेरिसकेपछि तपाईँले ती एडलाई स्किप गर्नुहोला। स्किप गरेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ थुप्रै खाले ब्याकग्राउन्डहरू यानि कि लाइभ वालपेपरहरू दिएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। त तपाईँलाई कुन मनपर्छ तपाईँले त्यही आफ्नो इच्छा अनुसार तपाईँले लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ, म यसलाई ट्याप गरेँ, जो कुनै मनपर्छ त्यसलाई ट्याप गर्नु। ट्याप गरेपछि साथीहरू तपाईँले यहाँ केही लाइभ वालपेपरहरू तपाईँले लगाउन सक्दैन किनकि प्रो रहेका छन्, हामीले केही पे गर्नुपर्ने हुन्छ, हामीले फ्री गर्नेछौँ। र कुनै कुनै लाइभ वालपेपरहरू हामीले पेड खाले छन्, ती पेड हामीले लगाउने छैनौँ। हामीले सिर्फ फ्रीमा जुन जुन छन् तीलाई ती ती लगाउन सक्नेछौँ। त्यसको लागि यहाँ फ्री रहेका जति पनि छन् ती तपाईँले आफूले इच्छाअनुसार लगाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ थुप्रै खाले रहेका छन्। ट्याप गरेँ, जो कोही मनपर्छ त्यसलाई ट्याप गर्नु। ट्याप गरेपछि यो सेयरको आइकन जस्तो देखाइदिएको छ, यसमा ट्याप गरेर तपाईँले सेट गर्नु सक्नुहुनेछ। यहाँ केही एडहरू देखाइदिनेछ, ती एडहरूलाई तपाईँले स्किप गर्नुहोला। स्किप गरिसकेपछि साथीहरू तपाईँले देख्नुहुन्छ सेट अगेन भनेपछि सेट अगेनमा जानु होला। सेट अगेनमा गएपछि साथीहरू तपाईँले यहाँ पहिलो अप्सनलाई सेलेक्ट गरेर तपाईँले apply to home and lock screen देखाइदिएको छ, यसमा ट्याप गरेर तपाईँले सेट गर्न सक्नुहुन्छ। यति नभएर तपाईँले आफ्नो होम स्क्रिनमा मात्र लगाउन चाहनुहुन्छ भने त्यो अवस्थामा साथीहरू तपाईँले सेट अगेनमा गएर ट्याप गर्नु। यसमा ट्याप गरेपछि पनि यो सेकेन्ड अप्सनलाई ट्याप गर्नुभयो भने तपाईँले यहाँ apply to home screen and lock screen भनेपछि यसमा ट्याप गरिदिनु भयो भने तपाईँको स्क्रिनमा देखाइदिनेछ। हामी ब्याक आउनेछौँ। त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँ सेट भइसकेको छ लाइभ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यसै गरेर तपाईँहरूलाई कुनै पनि मनपर्छ त्यो अवस्थामा साथीहरू तपाईँले त्यसलाई ट्याप गरेर यसरी लगाउन सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनमा। तपाईँले देख्न सक्नुहुन्छ यसरी लाइभ चलिरहेको छ। यसरी लाइभ वालपेपर लगाउन चाहनुहुन्छ भने साथीहरू यो तरिकाले तपाईँले सजिलै इजी तरिकाले तपाईँहरूले लाइभ वालपेपर लगाउन सक्नुहुन्छ। मलाई यो एप्लिकेसन ओपन गरेँ, ओपन ब्याक।
त्यति मात्र नभएर साथीहरू यहाँ थुप्रै खाले वालपेपर रहेका छन्, यानि कि लाइभ वालपेपरहरू रहेका छन्। यी तपाईँले राख्न चाहनुहुन्न, तपाईँले फोटो मात्रै राख्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यता एउटा अप्सन दिएको छ, यसमा ट्याप गर्नुभयो भने यसमा सिर्फ फोटो मात्रै तपाईँले लगाउन सक्नुहुन्छ। यदि तपाईँले लाइभ वालपेपर लगाउन चाहनुहुन्न, तपाईँले फोटो मात्रै लगाउन चाहनुहुन्छ भने तपाईँले यहाँ लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले देख्नुहुन्छ थुप्रै खाले फोटोहरू दिएका छन्, यी फोटोहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनमा ब्याकग्राउन्डको लागि देख्न सक्नुहुन्छ। तपाईँले लाइभ लगाउन चाहनुहुन्न, यदि तपाईँले लाइभ वालपेपर लगाउन चाहनुहुन्छ भने साथीहरू त्यसको लागि पनि साथीहरू तपाईँले आफ्नो मोबाइलमा लाइभ वालपेपर लगाउन सक्नुहुनेछ। यदि लाइभ वालपेपर लगाउन चाहनुहुन्न भने तपाईँले फोटो पनि लगाउन सक्नुहुन्छ। त्यसको लागि लाइभ वालपेपर लगाउनको लागि लाइभमा ट्याप गरेर तपाईँले यहाँ जति पनि छन् तपाईँलाई कुन मनपर्छ त्यो आफ्नो इच्छा अनुसार तपाईँले आफ्नो मोबाइलमा लाइभ वालपेपर लगाउन सक्नुहुनेछ। यसरी यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरूलाई यो भिडियो अवश्य नै मन पर्यो होला भनेर। यति साथीहरू तपाईँलाई यो भिडियो थोरै पनि युजफुल लागेमा साथीहरू तपाईँहरू यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ कि हामीले कसरी आफ्नो मोबाइलमा लाइभ वालपेपर राख्ने भन्ने बारेमा तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले जान्ने मौका पाउन सक्नुहुनेछ। र साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू मोबाइलको प्ले स्टोरमा गएर साथीहरू तपाईँले लाइभ वालपेपर 4K wallpaper भनेर तपाईँले सर्च गर्नु भने तपाईँले यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको नाम रहेको छ लाइभ वालपेपर 4K wallpaper रहेको छ। यदि तपाईँले यो एप्लिकेसन पाउनु भएन, यदि भेटाउनु भएन भने साथीहरू तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, ताकि मैले यस एप्लिकेसनको लिङ्क तपाईँलाई मैले प्रोभाइड गर्नेछु कमेन्ट बक्समा। हवस् त साथीहरू, धन्यवाद।